सङ्कल्प चाहिँ एक्कासी गाह्रो भएर चाहिँ हामी टिचिङ हस्पिटलको इमर्जेन्सी वार्डमा आएको छौँ अहिले चाहिँ। उसलाई चाहिँ भनौँ शरीरहरू नचलेर, अनि पहिले पनि एकचोटि त्यही प्रब्लम भएको थियो होइन, उसलाई यस्तै भयो कि भनेर चाहिँ अत्तारेर आएको थियो, तर उसलाई चाहिँ ज्वरो रुगाखोकी एकदमै धेरै आएको भएर चाहिँ हामी अहिले हस्पिटलमा आएको छौँ। फाइनली हस्पिटलको बसाइ चाहिँ आज चाहिँ घर जानुपर्ने भयो, बिहान हुन लाग्यो होइन। अनि रातभरि हामीले चाहिँ इमर्जेन्सीमा सलाइनहरू चढायौँ। मलाई पनि सेम यस्तै प्रब्लम भएको थियो, सङ्कल्पलाई पनि सेम यही प्रब्लम रहेछ होइन। अनि सेम भनौँ न, यतिखेर चाहिँ यो भनौँ न भाइरल जस्तै भइरहेछ, मौसम वेदर चेन्ज हुन पनि लागेको छ। हामी चाहिँ एकदमै भनौँ न, मलाई एक हप्ता जस्तो लगभग म चाहिँ बेड रेस्ट गरेर हस्पिटल पनि गएँ होइन। बिचमा चाहिँ एकदमै धेरै गाह्रो पनि बनायो, सायद यो बिमार हुने वेदरै चेन्ज हुने बेला भएर हो के भएर हो थाहा भएन होइन। एकदमै धेरै विकनेस हुने, अनि ज्वरो रुगा खोकी विकनेस, एकदमै धेरै ब्लड आउने, मतलब खाना नरुच्ने, खाना त खानै नहुने, मतलब भनौँ न पेटमा राख्यो कि बमिट भइहाल्ने, यस्तो समस्याहरू भएर चाहिँ एकदमै धेरै गाह्रो बनाएर मेरो लगभग लगभग होइन मैले चाहिँ 4 केजी वेट पनि लस गरेको छु यो बिमारी जर्नीमा। कतिजनाले चाहिँ विकल्प दाइ खोइ किन भिडियोमा देख्नुहुन्न पनि भनिरहनु भएको थियो। म बिरामी भएँ। र अर्को कुरा चाहिँ अब हाम्रो भनौँ न ट्विन्स भएपछि चाहिँ कतिपय कुराहरू फेस मात्रै, फेस त अब तपाईँहरूले छुट्याउनु पनि हुन्छ होला होइन, तर हाम्रो ट्विन्समा भनौँ न कतिपय कुरा चाहिँ हामीले भनि पनि रहेको हुन्छौँ, हाम्रो मिल्छ क्या। भनौँ न बिमार भयो भने एउटा बिमार भयो भने अर्को बिमार हुने, एउटालाई केही भयो भने अर्कोलाई पनि केही हुने, मतलब टाउको दुख्यो भने उसलाई पनि टाउको दुख्ने, मलाई मतलब सेम एज एट सेम टाइममा एकै दिन नभए पनि हाम्रो चाहिँ सङ्कल्प र मेरो चाहिँ के हुन्छ भने त्यो बिमारी भयो भने म रेडी हुँदै गरेको हुन्छ, किन भन्दा मलाई अब अहिले भेट्छ है भन्ने हुन्छ। अनि मलाई पनि म बिरामी भयो भने यसलाई अघि पछि हो, तर भेट्न चाहिँ अब चाँडै नै यसलाई पनि समस्या आउँछ भन्ने हुन्छ हाम्रो चाहिँ होइन। किन भन्दा हामीलाई चाहिँ बिमार बिमार पनि सेम टाइममा सेम उस्तै उस्तै प्रब्लम पनि भइरहन्छ। अनि सङ्कल्पलाई म चाहिँ गाह्रो भयो, हस्पिटल जाँदै आउँदै गरेँ, अनि बिचमा हस्पिटल बस्यो भने झन् गाह्रो होला भनेर चाहिँ घर पनि आएँ। सङ्कल्पलाई चाहिँ एकदमै धेरै गाह्रो बनाएर उसलाई चाहिँ अडिनै नसक्ने, मतलब चल्नै नसक्ने अवस्था भएर शरीरहरू एकदमै धेरै पेन भएर चाहिँ गाह्रो भएको भएर चाहिँ इमर्जेन्सी हामीले हस्पिटल पनि लग्यौँ। अनि त्यही त हो नि, हस्पिटलमा सबै कुराहरूको ब्लगहरू बनाउन मिल्दैन, भिडियो बनाउन मिल्दैन, त्यो भएको भएर चाहिँ थोरै क्लिप हजुरहरूले देखि पनि सक्नुभयो अगाडि। राति म चाहिँ घर आइपुगेको छु। बाबुहरू पनि म हस्पिटल बस्नुपर्छ कि जस्तो फिल भइरहेको थियो होइन। उहाँहरूले नै हामी भनौँ न भिडियो चाहिँ बनाउनु पाएको थिएन। एक दिन हामी हस्पिटलमा इमर्जेन्सी एक दिन बस्यौँ, त्यसपछि चाहिँ आज घर आएको छौँ। अनि अब घर आएर रेस्ट पनि गर्नु छ, अब रात पनि पऱ्यो। म चाहिँ कति दिनदेखिबाट अनिन्द्रा टाइपको, मतलब सुत्न सकेको छैन, गाह्रो बनाएर हस्पिटल कहिले राति नै दौडिने कहिले के गर्ने भएको भएर चाहिँ भएको थियो। आउनु बित्तिकै भनौँ न अफिसको कामहरू पनि, कतिजनाले चाहिँ के काम गर्नुहुन्छ हजुरहरू, के गर्नुहुन्छ भन्नुहुन्थ्यो होइन। हाम्रो चाहिँ एडहरू बनाउँछु म चाहिँ है, मतलब भनौँ न मेरो काम चाहिँ एडिटिङ पनि हो क्या, मतलब एडिट गर्छु म। अनि सबै भनौँ न एडहरू जति पनि अब मार्केटमा अहिले डिजिटल मार्केटमा एडहरू बज्छ नि, त्यो एडहरूको चाहिँ यसरी भिडियोहरू पनि म बनाउँछु। अनि एकछिन कामहरू थियो, एउटा काम फाइनल गरेर दिनुपर्ने थियो, अनि त्यो दिउँ कि भनेर चाहिँ एकछिन बसेको थिएँ, तर नसक्ने भयो, निन्द्राले एकदमै धेरै गाह्रो बनायो र म चाहिँ रेस्ट गर्छु, बिहान हजुरहरूलाई भेट्नेछु। मलाई पनि एकदमै धेरै गाह्रो भएको छ होइन। भाइ जानुभएको थियो, अनि भाइलाई म चाहिँ खानाहरू लिएर अब उतै बस्नुपर्छ होला भनेर गएको थिएँ। डक्टरसँग कन्सल्ट गर्दाखेरि ठिकै छ, अब बेडहरू पनि खाली छैन, अनि ओपिडीमा सार्न पनि त्यस्तै हो, इमर्जेन्सीमा यति धेरै बेडहरू छ, घर गएर रेस्ट गर्नुहोस्, इमर्जेन्सी भयो भने चाहिँ तत्कालै हस्पिटल आइहाल्नुहोस् है भन्नुभएको छ। त्यही भएर चाहिँ म घर आएको छु। सबै कामहरू पनि गर्न नसक्ने भएँ।
भेनाजु गाह्रो भयो? के जिउ दुखिरहेको भेनाजु? गाह्रो भयो? के खानुहुन्छ? के लिएर आइदिउँ? के लिएर आइदिउँ? सँगो भान्जा चाहिँ लास्टै गाह्रो भएको छ है, जिउहरू चल्दै चलेको छैन, एकदम गाह्रो भयो भन्दै हुनुहुन्छ कि भेनाजुले चाहिँ।
अहिले चल्दैन।
बिगायो भने त्यो राति त्यो चिसोले होला झन् जिउहरू।
जिउ चल्दैन, केही चल्दैन, केही पुर्जै चल्दैन, भमिट आउनु आँट्यो। आया।
जिउ राम्रो गर्नु। गाह्रो हुन्छ है। उ गरिदिउँ, तातो पानी ल्याइदिउँ भेनाजु, तातो पानी ल्याइदिउँ।
विकल्प म पनि होइन, शङ्कर भाइलाई चाहिँ गाह्रो भएको भएर चाहिँ अनि विकल्प पनि रातिभरि बस्नु भएको, झन् टाउकोहरू दुखेर जिउहरू दुखेर एकदमै गाह्रो भइरहेछ भन्दै हुनुहुन्थ्यो कि उहाँलाई कति दिन भएको थियो मलाई जिउहरू पुरै कटकट दुखेर के गर्नु, आमा भइसकेपछि शान्तिले बस्छु रेस्ट गर्छु भन्ने त पाउँदैन रहेछ होइन। अनि कति जिउहरू दुख्थ्यो हो, म त कम्ता गाह्रो भएन, शङ्क विकल्पले भाइले जिउहरू थिचिदिन्थ्यो है, कम्ता गाह्रो भएन। 3-4 दिन ब्लड टेस्ट गर्नुपर्छ भन्थ्यो। विकल्प पनि सन्चो छैन होइन, उसलाई पनि एकदम गाह्रो भएको छ है। अनि बेलुका चाहिँ राति लास्टै गाह्रो भएर इमर्जेन्सीमा चाहिँ भेनाजुलाई हामीले चाहिँ हस्पिटल लिएर गयौँ होइन। अनि पानी सानी चढायो, उहाँ फ्रेन्ड भएको भएर चाहिँ पानी सानी चढायो भेनाजुलाई चाहिँ। अनि त्यसपछि बिगो बिगो उठ्नु न, गाह्रो भयो के भयो? शङ्कर भाइ पनि आया आया भन्दै बसिरहनु भएको, के भयो त, गाह्रो भयो?
त्यो प्लेट त्यो जीवन जल पानी
जीवन जल पानी
त्यो
होइन, पहिला पानी खानु नि, म दुध लिएर आइदिन्छु है। हर्लिक्स खानु।
शङ्ख त्यो सङ्कल्प गरेँ।
ए होइन, म शङ्कर भाइलाई त दिइसकेँ। उठ्नु त मा। उहाँ चाहिँ यसरी भुइँमै सुत्नुहुन्छ है साथीहरू, किनभने मेरो बेड चाहिँ अलिकति सानो छ, म र बेबीलाई नि दुईजनालाई ठाउँ ठिक्क हुन्छ। त्यो माथि दिया चाहिँ यस्तरी पल्टी पल्टी सुत्छ होइन, यताउता पुरै तेर्सो पर्छ, कहिले के गर्छ, मलाई त टाउकोमा पुरै लात्ती हानेर आउँछ है। अनि अब हाम्रो बेड सानो छ नि त, त्यो भएको भएर चाहिँ आमा छोरा माथि सुत्छ, म उहाँ चाहिँ भुइँमा छुट्टै सुत्नुहुन्छ है। शङ्कर भाइ दिएको उठ्नु न, पानी ल्याइदिउँ तातो पानी। तातो पानी लिएर आइदिन्छ है, उठ्नु है। जति सुत्यो त्यति गाह्रो बनाउँछ क्या उहाँहरू, झन् सुताइ सुताइ गर्नुहुन्छ, झन् गाह्रो हुन्छ। दसैँ पनि आउन लागिसक्यो, हेर्दा हेर्दै हेर्दा हेर्दै होइन, दसैँ पनि आउन लागिसक्यो। सबै चाडबाडहरू बिस्तारै बिस्तारै आउँदै आउँदैछन् होइन। अब अलिअलि चाडबाडमा त गइ पनि सक्यो। अब नगर नि सानी, केही गर्न दिँदैन हौ आजभोलि त बाबा। दियान पनि ठुलो भइसक्यो, हेरौँ न हेर्दा हेर्दै है। अहिले चाहिँ यो वेदर पनि त्यस्तै छ क्या, अहिले सबजना बिरामी हुने। नगर नि सानो, उसलाई पनि चाहियो रे। कस्तो हो क्या तिमी त? बिगो बिगो हो, जति सुत्यो त्यति गाह्रो बनाउँछ कि। उठ्नु न, उठेर पानी राख्दैछु म, तातो पानी। उठ्नु त झन् क्या, सुत्यो झन् गाह्रो भयो। तातो पानी खानु, अन्डा अन्डा
गयो तिमीले हातमै बोकिरहेको छु त अन्डा त।
हातमै बोकिरहेको छु यहाँ, भ्याइन भ्याइछ मलाई। कहाँ भ्याउ बाबुले हेरेर खाना पाउनु पऱ्यो।
ल कहाँ उठ्नु बित्तिकै यस्तोमा राख्नु त, त्यो पनि राख्यो
ए खानु, पहिला पानी खानु न त्यसो।
र प्लेटमा राख्दैन, म त्यो अहिले खान्छु।
ल ल। को आयो रे पाहुना? यहाँ मैले गरेर थिएँ। के आयो भाइ? ओ दिदी भन्नु नि छोरो।
यो पनि फुटाउँछ है छोरोले।
त्यो लुगाहरू त बिगाउ भयो, त्यसले ड्याङ ड्याङ झारे झारे छ।
दाइ भाउजू खै त?
उता दिदीकोमा। के गर्छ है? मम्मी, मम्मी मेरो हड्डी भाँच्यो। तैँले चाहिँ तोडफोड गरेर छोड्नु भएछ। त्यो राख है बाबु, मामाले मार्छ तँलाई हेर्नु। हुन्न हस्, हुन्न। आफ्नो टाउकोमा लाग्छ सानी। यहाँ देऊ देऊ।
नगरु न। नचाहिने नचाहिने कुरा सिक्छ कि मेरो छोराले त, के गर्नु।
दियांश, दियांश,
ए दियान,
दियांश,
आँखामा लाग्यो भाइ।
बाबा तिम्रो आँखामा लाग्यो सानी, नगर बाबा। डल्लु डल्लु भुन्चु कहाँ हिँडेको नखोजु? दौड फेरि।
के सामान लिएर आउनु भयो? यस
हजुर कहाँ हिँडेको कान्छो? यो चाहिँ हाम्रो दाईको ब्यागहरू है साथीहरू। दाई चाहिँ उता दिदीकोमा जानु भएको छ। अनि आज चाहिँ मस्त थकित भएको छौँ हामी चाहिँ यहाँनिर।
के गरे तेरो हावा हावा हरकतले भाइ हाँस्नु के गर्नु
बिचरा आश गरेर भाइले पनि देऊ न, भाइलाई पनि।
मुझे भी जो खेलने के लिए दादा भनौँ हेर न।
छोइदेऊ न त, छुन मात्रै देऊ न त भाइलाई।
छुन देऊ, बाबालाई पनि देऊ न त, बाबालाई पनि देऊ त।
आमामा, डाँडे फेरि आफू पनि खेल्दैन। ल छोरा, ल मेरो कान्छो छोरा खेल।
तिमी चाहिँ कति खुसी हुन्छ हौ, तिमी मम्मी खुसी हुन्छ हो। यहाँ हेर, 1 2 3 4 5 6 7 8 9 10। आबी आबी आमो निटो नि, बाबुलाई नदिने सानो। 3 क सानो क, खै त क ख।
भाइ त बत्ती बाल्दैन।
ग।
भाइ।
ग घ ङ च छ ज झ झ भनेको झ भने त्यो दिउँ नि त बाबुलाई। यस्तो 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 गरौँ नि त। वाउ, ल
फुटाउनु।
भगवान्लाई जी गरिदियो, त्यही राखिदियो, त्यही राख।
ल आऊ, अब तिम्रो टर्न आऊ।
कपाल तानी मेरो बच्चा, कपाल ताने हेर्न अहिले फेरि।
बाबा।
तिमी चाहिँ के साह्रो बदमास हौ, के साह्रो बदमास हो? हात बाँधेर राखिदिउँ, यसो हात बाँधेर राखिदिउँ।